सेट 7 को क्वेसन लिएर आएका छौँ। यहाँ हेरौँ, यहाँ पनि यो पनि सजिलै छ। अब a plus b plus c is equal to pi छ। अब हामीलाई थाहा छ कसको टर्म युज छ। उता एन्सर हेर्नु त, राइट ह्यान्ड साइडमा a by two b by two half एङ्गलमा दिएको छ भनेपछि अब हामीले यसमा हाफ एङ्गलको formula cos A by two plus b by two भनेको साइन सी बाई टू हुन्छ यो भनेर याद गर्नु पऱ्यो। तपाईँले याद त गर्नु परेन, यो यादै गर्नु पर्दैन, यो आउँछ आफै। हेर्नु, यो फर्मुला याद त गर्नु पर्दैन किनभने a plus b plus c is equal to pi छ, पाई भनेको 180 हो। अनि फेरि ए प्लस बीलाई यहीँ राख्ने, सीलाई माइनस उता राख्ने, अनि कस कस अपरेट गर्ने, अनि 90 माइनस थिटा भनेको फर्स्ट क्वाड्रेन्ट हो, अनि अल पोजिटिभ हुन्छ, अनि साइन आएको भनेर यसरी आएको भनेर बुझे पनि भयो। इक्जाममा यो केही लेखिराख्नु पर्दैन, डाइरेक्ट तपाईँहरूलाई यो फर्मुला युज हुन्छ भनेर थाहा हुनु पऱ्यो। यो नलेखे पनि तपाईँहरूलाई दिमागमा याद छ भने भयो। अब म मेन कसरी गर्ने गरिदिन्छु। लेफ्ट ह्यान्ड साइड अब हेर्नु त, cos A plus cos B minus cos C छ। अब हेर्नु त, कस सी प्लस कस डीको फर्मुला के हुन्छ? Two cos C plus D by two, C plus D A plus B by two हुन्छ। यसलाई मैले छुट्टाइ छुट्टै यसरी गरेर नि पाएँ है, A plus B by two whole गरेर नि पायो, यसरी गरेर नि पायो। कस ए प्लस बीको फर्मुला के हुन्छ भन्दाखेरि अब त्यसपछि कस ए माइनस बी भनेपछि A minus B whole by two लेखे नि भयो, यसरी छुट्टै छुट्टै लेखे पनि भयो। माइनस कस सीलाई अहिले हामीलाई यत्तिकै छोडिदिउँ। यहाँ हेर्नु, two cos A by two plus B by two भनेको साइन सी बाई टू छ, छ कि छैन? अनि त्यसपछि dot cos A by two minus B by two छ। यहाँ माइनस, हामीलाई यहाँ हेर्नु त राइट ह्यान्ड साइडमा माइनस वान चाहिएको छ भनेपछि कस सीको फर्मुला के हुन्छ पहिला भन्नु त? One minus two sine square C by two, यो पनि फर्मुला हुन्छ है। हेर्नु है, माइनस आएपछि मैले ब्राकेटमा हालेको two sine C by two dot अब cos A by two minus B by two। हेर्नु जस्ता त्यस्तो, अब ब्राकेट खोल्नु त, minus into plus minus one minus minus plus two sine square C by two हुन्छ। अब फेरि ल हेर्नु, माइनस वानलाई म पछाडि राखिदिन्छु। अब के गर्नु पऱ्यो भन्दाखेरि तपाईँहरूले यसरी गर्नु न, नभए two sine C by two common तान्नु। कहाँबाट कमन तान्नु भन्दाखेरि फर्स्ट र लास्टबाट कमन तान्नु है। Cos A by two minus B by two बाँकी बस्छ नि त, भयो। त्यसपछि यहाँबाट यो बस्यो, प्लस टू पनि कमन गयो, अनि एउटा साइन सी बाई टू बाँकी बस्छ। ल यसलाई बिग ब्राकेट दिनु तपाईँहरू नभए। अनि त्यसपछि माइनस वान, माइनस वानलाई अन्तिममा राखिदिनु। अब यहाँ हेर्नु, two sine C by two, एकदम गाह्रो छैन है। आज चार छ छ सातवटा क्वेसन प्र्याक्टिस गर्ने बित्तिकै त्यस्तै खालको हुन्छ है। एसइसीमा त्यस्तो गाह्रो नै सोध्दैन, तपाईँहरूले इक्जाममा सोधेको भन्दा पनि सजिलै हुन्छ। प्राइभेट बोर्डिङहरूकोमा सरकारी स्कुललाई बेस मानेर पनि क्वेसन बनाउँछ नि, त्यही भएर जे होस् त्यति धेरै गाह्रो हुँदैन। 10-12 मार्कको चाहिँ घुमाउने खालको क्वेसन हाल्छ। साइन सी बाई टू भनेको ल यहाँ हेर्नु त, यो साइन सी बाई टू भनेको यतापट्टिको हाल्ने है, cos A by two plus B by two, अघि नै मैले लेखेको फर्मुला है यो। अब के हुन्छ, डाइरेक्ट लेख्दा हुन्छ। अब तपाईँहरूले cos C minus cos D युजै गर्नु परेन। सी बाई टू यो भनेको के हुन्छ हेर्नु त, cos A minus B plus cos A plus B, cos A minus B plus, म यहाँ लेखिदिन्छु है यसको फर्मुला हेर्नु ल, यहाँ लेखिदिन्छु cos A minus B plus cos A plus B भनेको, यहाँ हेर्नु cos A minus B plus cos A plus B हुनु पऱ्यो। भनेपछि यसको फर्मुला यसलाई यस्तो गरौँ न, यो टर्मलाई अगाडि यो यसको फर्मुला के हुन्छ भन्दाखेरि यस्तो छ फर्मुला, किताबमा चाहिँ यसरी छ है, फेरि तपाईँ झुक्किनु होला। प्लस टर्म अगाडि राख्न पायो नि त, यो प्लसलाई यता राख्न पायो नि, cos A plus B plus cos A minus B। हेर्नु त यसलाई यसरी गर्न पायो कि पाएन, यो माथिको भन्नु र तलको भन्नु एउटै हो। यसको फर्मुला चाहिँ के छ भन्दाखेरि two cos A dot cos B हुन्छ, कस बी यो भन्नु नि एउटै है, two cos A dot cos B। हेर्नु अब जस्तो एक्स प्लस वाइलाई why plus x पनि राख्न मिल्छ भन्न खोजेको हो, केही पनि होइन। ल यो फर्मुला यसरी आएको भनेर मैले बुझाइदिएको डाइरेक्ट। अब यो भनेको के हो रहेछ फर्मुला टू। अब यहाँ हेर्नु, यहाँनिर चाहिँ क्वेसनमै बाई टू छ, त्यही भएर यहाँ पनि हामी एन्सर नि यहाँ बाई टू हाल्ने, two cos A by two dot cos B by two minus one।
अब तपाईँहरूले दिमाग पनि लाउन सक्नुहुन्छ है इक्जाममा। यो त मैले मेटाइदिएँ, यो फर्मुला चाहिँ बुझ्नु है किताबमा, यसो दिमाग लाउने के। यहाँनिर साइन सी बाई टू आएपछि अब के बाँकी छ? साइन सी आइसकेपछि अब ए र बी त बाँकी छ नि। अब हामीलाई प्रुफमा हेर्नु न, प्रुफमा पनि हेर्नु है, यहाँनिर सुरुमा कति आयो? साइन सी छ है, साइन सी बाई आइसक्यो। अब ए र बी बाँकी छ, बाँकी बसेको term A by two cos B by two directly two, अब two cos A by two cos B by two direct यसरी हाल्ने भयो। फर्मुला पढेर बुझेर हाले पनि भयो है। अब यो भनेको टू टू जा कति हुन्छ? सरी, टू टू जा कति हुन्छ? टू टू जा फोर हुन्छ। अब सुरुमा के छ हेर्नु, त्यही गर्नुहोस्, कस एबी छ भनेपछि cos A by two dot cos B by two dot sine C by two minus one is equal to right hand side के भयो? राइट ह्यान्ड साइड प्रुफ भयो। यो कुरा बुझ्नुभयो तपाईँहरूले? हेर्नु, केही छैन, मैले जस्तो फर्मुलामा खालि तपाईँहरू cos C plus cos D अनि त्यसपछि यस्तै साइन सी बाई टूलाई फेरि कसरी गर्न सकिन्छ भन्ने यति फर्मुला याद गरेपछि हुन्छ है।